नेपाली समाजमा चंगा उडाउनुलाई मनोरञ्जनमा मात्रै सीमित राख्न मिल्दैन। चंगा उडाउनुको धार्मिक, सामाजिक तथा वैज्ञानिक कारणहरू कायम नै छ। चंगा उडाउनुलाई शुभ सगुनका रूपमा मान्ने संस्कार कायम छ। लोककथा र किंवदन्ती अनुसार वर्षायाममा परेको प्रशस्त पानीपछि मौसमले शरद ऋतुको स्वागत गर्दै धान पाक्ने बेला पनि भइसकेको हुन्छ। त्यसैले जलका देवता इन्द्रलाई पानी पुग्यो प्रभु भनेर चंगा उडाएर सन्देश पठाउने गरेको विश्वास गरिन्छ। यसैगरी चंगालाई पृथ्वी र स्वर्गको सम्पर्कको माध्यमको रूपमा पनि लिइन्छ।
पहिला चाहिँ तपाईँको पोहोर चङ्गाको व्यापार अलि राम्रो थियो। यो वर्ष चाहिँ अब अलि दसैँ चाडो आएर हो कि अब चङ्गाको व्यापार चाहिँ खसेको छ अथवा कम छ। अब पहिला पहिला चाहिँ अलिकति यो इन्टरनेट सेटहरू नहुँदा अलि मनोरञ्जनका साधन कम हुँदाखेरि चाहिँ चङ्गा उडाएर चाहिँ मनोरञ्जन लिने जमाना थियो भने अहिले चाहिँ अब मान्छेहरू इमेल इन्टरनेटमा चाहिँ व्यस्त हुन थाल्यो। त्यसले गर्दा चङ्गा उडाउने परम्परा पनि अलिक कम हुन थाल्यो जस्तो।
देश अनुसार चंगाहरूको विभिन्न शैली र प्रकार भए पनि नेपाली चंगाहरू मौलिक छन्। नेपाली चंगाहरूको बनोट प्रक्रियामा पनि फरक पाइन्छ। नेपालमा चतुर्भुज आकारका चंगाहरू बढी चलन चल्तीमा छन्। आधुनिकीकरणसँगै चंगा उडाउने प्रवृत्ति लोप हुँदै गएको हुँदा चंगा व्यापार ठप्प छ। केही वर्ष अघिसम्म नेपालीहरूमा पनि दशैंको उत्साहमा चंगाहरूले पनि रौनक थप्ने गर्दथे। चंगामा पनि विभिन्न पानबुट्टे, धर्के, पुच्छरे, धागो आदिका चंगाको व्यापार बढी मात्रामा हुने गरेको असनका एक चंगा व्यापारीको अनुभव छ। तर आधुनिकतासँगै सामाजिक सञ्जालमा भुलिएको युवा पुस्ताको चंगाप्रतिको मन चुडिएपछि दशैंका आकाश रित्तो देखिन थालेका छन्। पुस्तौंदेखि चंगाको व्यापार गर्दै आएका चंगा व्यापारीहरू भने वर्षैपिच्छे चंगा उडान चलन हराएसँगै आफ्नो चंगाको व्यापार पछिल्ला वर्षका तुलनामा अधिक मात्रामा घटेको बताउँछन्।
अहिलेको बच्चाहरू सबै अब कम्प्युटरहरूमा बिजी हुने भयो, मोबाइल कम्प्युटर इन्टरनेटहरूमा व्यस्त हुने भएकोले चङ्गामा अहिले पहिला जस्तो 75% नै घटिसक्यो, खासै छैन।
पर्यटकप्रति समर्पित केही संस्थाहरूले चंगाप्रतिको आकर्षण बचाइराख्न चंगा चैटदेखि लिएर विभिन्न प्रतियोगितात्मक चंगा उडान प्रतियोगिताहरू सञ्चालन गर्दै आएका छन्। तर यस्ता प्रतियोगिताको समेत निरन्तरता नहुँदा मज्जाको धागोले चुडिएको चंगा झैं बन्दै गएको छ चंगाप्रति चुडिएको युवा पुस्ताका मनहरू। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट।